नमस्कार। यो तान्नेलाई छान्ने भन्ने चाहिँ खुब चाहिँ प्रचलनमा आएको थियो होइन। तान्नेलाई हामीले छान्यौँ पनि, त्यो जनताको अपराध होइन। तर त्यति बेला लहै लहैमा लागेर कसले के के गर्यौँ, अब यो चाहिँ जुन हिसाबको चाहिँ मत आएको छ, मत आउने जसले पाए यत्रो मत त मेरो होइन पनि भन्छन् टोलीहरू होइन। खैर केही छैन। अब यहाँ कुरो के आयो भन्दाखेरि जस्तो मैले विगतदेखि नै पेट्रोलियम पदार्थको विषयमा व्यापक रूपमा चाहिँ नि कुराकानी गरिरहेकै हो, चर्चा परिचर्चा व्यापक रूपमा गरेकै हो। अब गाली खान्छु मैले नै। अब अहिले चाहिँ सरकारले के गरेछ भन्दाखेरि पेट्रोलियम त्यो जुन पेट्रोल पम्प हुन्छ नि, बन्द गर्नेलाई तपाईँको 10 लाख जरिमाना अरे, अनि 15 दिन चाहिँ तपाईँको चाहिँ नि त्यो पम्प चाहिँ सञ्चालन गर्न नपाउने भन्ने एउटा चाहिँ नि खुब चाहिँ नि यहाँ चर्चा परिचर्चा आइरहेछ। मलाई धेरै हाँस उठिरहेछ कि त्यसो भए खरानीहरूले एउटा काम गर्नु पर्यो। 10 लाख त ठिक छ, उपभोक्तालाई चाहिँ होइन असहज वातावरण बनाउँछन् कुनै पनि व्यापारी व्यवसायीले भने त्यो कारबाहीको दण्ड त अब होइन चलाउनै पर्छ, नत्र त फेरि अराजकता मौलाउँछ। हुन त अब योभन्दा अराजकता त अब सरकारमै बस्नेहरूले अब कति चलाउनु होइन। र यो हिसाबको चाहिँ कारबाहीको डन्डा अगाडि लगाउँदाखेरि जस्तो 10 लाख ठिक छ जरिमाना, गल्ती गर्नेलाई कानुन बनाएर जरिमाना गर्न पाइन्छ, कानुन बनाएर है, गैर कानुनी चाहिँ पाइएन। कानुन बनाएर जे जे पनि पाइयो, तर जनताले राहत पाउने गरेको है, जनताले फेरि डन्डा हानेर होइन। अब यो 15 दिन चाहिँ बन्द गर्ने भनेपछि सरकारलाई चाहिँ कति जरिमाना गर्ने? ल ठिक छ, निज पेट्रोल पम्प व्यवसायीहरूले पो ल ठिक छ अब बन्द गरे, उनीहरूले चाहिँ नि कृत्रिम अभाव खडा गरेको हुनाले एक दिन दुई दिन बन्द गरे 10 लाख। त्यसो भने सरकारले 15 दिन बन्द गरेपछि सरकारले चाहिँ दण्ड जरिमाना कति तिर्ने? त्यो पनि त हिसाब किताब त चाहियो होला नि त होइन। अब विशेष गरी अब टोलीहरूको चाहिँ नि आज निलो, यो अहिले खुब बस चलिरहेछ नि त, हरियो बसलाई निलो बनाउने भन्ने कुरो जुन छ, अब के के निलो बनाउँछौ बनाउँदै जाओ। मैले हिजो पनि भनेको थिएँ। अब यो बनाउने विषयमा चाहिँ कुरोकानी हुँदै जाँदाखेरि टोलीहरूलाई अब के के रहर लाग्छ। अब कहिलेकाहीँ चाहिँ कुनै कुनै राष्ट्रमा सरकारले आफै पनि अब चलचित्र निर्माण गर्छन् होइन, अब फिल्म नै चाहिँ नबनाइदिया हो, अब अरू चाहिँ के के बनाउँछौ नियमअनुसारको बनाए भयो। र विशेष गरी साझा यातायातको चाहिँ जुन स्वरूप छ त्यसलाई चाहिँ पेन्ट मात्रै गरेर पुग्दैन कि, त्यसलाई डेन्टिङ पेन्टिङ दुइटै गर्नुपर्छ। र विशेष गरी सामान्य चाहिँ नि कारहरूको पनि 40-50 हजार रुपियाँ चाहिँ 50-60 हजार त्यो गुणस्तर हेरेर र 80-90 हजारसम्म पनि पर्ने बुझिन्छ। र बसलाई चाहिँ अलिक बढी नै लाग्छ कि, जस्तो 2-3 लाख रुपियाँसम्म चाहिँ त्यसको खर्च हुन सक्ने अवस्था छ। अब यो किन चाहिँ नि त्यो छँदा खाँदैको चाहिँ नि किन गर्नु, किन चाहिँ नि त्यो निलो चाहिँ नि रङ लगाउनु, रङ लगाउँदैमा चाहिँ त्यो गुणस्तर चाहिँ हुँदैन कि। त्यो हरियो बसलाई निलो रङ चाहिँ डेन्टिङ पेन्टिङ गरेर सडकमा गुडाउँदाखेरि सडकको चाहिँ गुणस्तर पनि बढ्दैन र यात्रुले चाहिँ पाउने सुविधाको पनि गुणस्तर बढ्दैन। त्यसका लागि हामीले यातायात व्यवस्था जुन छ होइन, सडक सञ्जाल, त्यसलाई चाहिँ राम्रोसँगले व्यवस्थित बनाउन चाहिँ सक्नुपर्छ। र यो साझा बसको चाहिँ विषयमा के छ भन्दाखेरि यो पहिले चाहिँ 2019बाट नै यो सुरुवात भएको चाहिँ सेवा चाहिँ सुरु भयो जस्तो लाग्छ मलाई। अब यसको कार्यालय त त्यहाँ मदन पुरस्कार जगदम्बा पुरस्कार भनिन्छ चाहिँ नि त्यो हरिहर भवन पुल्चोकको त्यो अगाडिपट्टिको चाहिँ त्यो पेट्रोल पम्प छ, त्यहीँ यतापट्टिको चाहिँ भाग त्यो भइहाल्यो होइन। र यसको चाहिँ सहकारी ऐन मार्फत नै यो सुरु भएको थियो। त्यति बेला राजा महेन्द्रले सहकारी जुन अवधारणा अन्तर्गत चाहिँ नि नेपालमा सहकारी ऐनको चाहिँ नि होइन अवधारणा यहाँ ल्याइयो, त्यो चाहिँ मकै पोलेका यो चटपटे बेच्ने गरिब दुखी जनताले दैनिक चाहिँ नि तपाईँको जम्मा गरेको पैसा सहकारीमा लगेर राखुन्, अनि त्यो चाहिँ सहकारी सञ्चालकले क्वाप्प खाउन्, अनि क्वाप्प खाइसके पछाडि कोही विदेश भागुन्, अनि कोही चाहिँ पार्टीको सभापति बनुन् र जनता चाहिँ रोइराखुन् भन्ने चाहिँ नि हिसाबले चाहिँ त्यो सहकारी ऐन चाहिँ त्यो निर्माण गरिएको थिएन कि। अब यो अन्तर्गत चाहिँ नि नेपाल अब त्यति बेला अब राजाहरूका पालामा के भयो भन्ने कुरो एउटा जुन छ, एउटा कुरो हामीले के चाहिँ हामी यो लहै लहैमा लागेका हुनाले हामीले कहिले पनि सुख शान्ति पाउँदैनौँ कि सत्य हामी अङ्गीकार गर्नै सक्दैनौँ, चाहँदैनौँ, किन हो त्यो मलाई थाहा छैन। जस्तो 104 वर्ष राणाको चाहिँ नि हिसाब किताब हो। त्यति बेला पनि राजा थिए, राजालाई खोपीको देउता भनेर सबैले भनेका छन्। तपाईँ हामीले त्यो इतिहास त पढेका छौँ त, केही नभए पनि। राजाहरू चाहिँ नि तपाईँको पहिले त्यहाँ हनुमान ढोका दरबारमा ती चाहिँ नि कैद जीवन चाहिँ नि अब होइन जिउनु परेको चाहिँ नि यो सबैलाई छर्लङ्ग थाहा छ। अनि पछि बल्ल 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 वीर शमशेर चाहिँ नि श्री 3 महाराज एवं प्रधानमन्त्री भइसके पछाडि नारायणहिटीमा चाहिँ राजपरिवारलाई चाहिँ नि त्यहाँ सारेको चाहिँ नि इतिहास पनि जिउँदैछ। अब 104 वर्ष राणाहरूको चाहिँ नि कैदमा बसिसकेको राजपरिवारले जनतासँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा कुनै पनि किसिमको चाहिँ नि त्यो सहकार्य होइन संवाद त्यस्तो केही पनि गर्न सकेको अवस्था थिएन। आकल झुकल त्यो औपचारिक कार्यक्रममा भने त बेग्लै कुरो, यसो देखादेख हेराएर गर्ने मात्रै थियो। र 7 सालदेखि 17 सालसम्म भनेको चलाएको दलहरूले नै हो, यो कुरो त स्वीकार्नु पऱ्यो नि त दलहरूले पनि। आखिरी त्यो 7देखि 17 सालसम्म चाहिँ दलहरूले के गरे भन्दाखेरि आपसी झैझगडा लुछाचुँडी त्योदेखि बाहेक अरू केही गर्न सकेको मैले चाहिँ देखिनँ। कसैले देख्नु भएको छ भने यस्तो यस्तो भएको थियो है भनेर चाहिँ भनिदिनु होला। र जब चाहिँ 17 सालदेखि 28 सालसम्मको चाहिँ नि हामी हेरौँ, राजाले खुलेर गर्न पाएको समय भनेको त्यो नै थियो कि त्यही बिचमा हामीले जस्तो टङ्कप्रसाद आचार्यलाई प्रधानमन्त्री बनाउँदा नै राजा महेन्द्रको चाहिँ नि त्यहाँ प्रत्यक्ष भूमिका देखिन्छ होइन। अब अहिलेका कम्युनिस्ट हौँ भन्नेहरू जो अहिले चाहिँ रक्षात्मक अवस्थामा पुगेका छन्, अनि यिनीहरूको चाहिँ नि प्रतिबन्ध 8 सालमा काङ्ग्रेसले लगाइदिएको थियो होइन। टङ्कप्रसादजी चाहिँ राजा महेन्द्रले प्रधानमन्त्री बनाएपछि त्यो फुक्का गरिदिएको थियो कि। अब 28 सालसम्म चाहिँ हेरौँ हामी, त्यस पछाडि चाहिँ 46 सालसम्मका चाहिँ विकासका चाहिँ अवधारणा हेरौँ के के भएका थिए र कसले चाहिँ त्यो समाप्त पार्यो। अनि त्यो जसले समाप्त पार्यो हामी उसैका पछि लाग्छौँ अनि खोज्छौँ चाहिँ त उही गोजीमा स्वर्गको ठेगाना छ नि, नर्कको बाटो लागेपछि नि कहाँबाट अनि समृद्धि। अब त्यहाँ हेर्नु न, त्यति बेला म कति 47 सालमा पहिलोपल्ट काठमाडौँ आएको हो। सादा बस मैले पनि चढाएको र ट्रली बस पनि मैले चढाएको थिएँ। अहिले यो जुन निलो बस चाहिँ सञ्चालन भनिरहेको अवस्थामा त्यति बेला त्यो बस पनि निलो नै थियो। त्यो ट्रली बस त तपाईँहरूले पनि कति याद गर्नुभयो, सादा बस पनि पछिल्लो समयसम्म गुडिरहेकै थिए होइन, त्यो रङ चाहिँ निलो नै थियो। अब पछि अब यिनीहरूले चाहिँ नि अब हरियो बनाए, त्यो रङसँग मलाई त लेना देना केही भएन, सेवा र गुणस्तरको कुरा हो होइन, जनताले सेवा सुविधा पाउनु पर्यो। अब त्यति बेला चाहिँ साझाको त्यो हरियो बस चाहिँ निलो होइन, अहिले निलोमा रूपान्तरण गर्ने, तर खर्च चाहिँ अब जनताकै चाहिँ थाप्लोमा पर्छ। यो बरु त्यो पैसाले कमसेकम थोरै भए पनि सहकारीमा जम्मा गरेका त्यो भुइँ मान्छेहरू जुन भन्छौँ हामी होइन, अब उहाँ ती व्यक्तिहरूलाई चाहिँ बरु सम्बोधन गरेर कति 8वटा भनेपछि कमसेकम 20-22 लाख त खर्च हुन्छ होला। त्यो पैसा चाहिँ बरु ती गरिब चाहिँ जनतालाई चाहिँ नि त्यो लक्षित वर्गलाई बरु यसो ल है तपाईँहरूको फिर्ता लानु भनेर दिए पनि हुने हो। तर अब जनताको प्रति त उत्तरदायी यो सरकार नै भएन, उसलाई स्टन्ट गर्दा मिडियाबाजी गर्दा भइहाल्छ। अब यो बस चाहिँ तपाईँको चाहिँ नि सुरुमा जुन हिसाबले चाहिँ नि अब सेवा सुरु गर्यो साझाले, त्यति बेला यो अहिलेका जस्ता चाहिँ अहिलेको गुणस्तरभन्दा त्यो बेलाका बसहरू चाहिँ धेरै गुणस्तरीय थिए। यो कुरो चाहिँ त्यहाँ अहिले साझाकै तपाईँको चाहिँ कर्मचारीहरूलाई सोद्धा पनि हुन्छ र जसले साझा बस चाहिँ नि होइन चढेका थियौँ त्यो बेलाका है, त्यो सबैलाई थाहा छ। र त्यति बेला चाहिँ तपाईँको चाहिँ साझालाई जापान सरकारले नै हो त्यो कति 37वटा इसुजु भन्ने चाहिँ नि त्यो एकदम अति नै गुणस्तरीय चाहिँ नि बस उपलब्ध गराएको थियो, त्यो हामीलाई चाहिँ नि अनुदान नै दिएको थियो जापान सरकारले। अनि पछि अलिक चाहिँ नि अब जनताहरूले चाहिँ नि साझा नै रोज्न थालिसके पछाडि अब यसलाई अब छोटो दूरी होइन, यसलाई लामो दूरीमा पनि कायम गर्नुपर्छ भन्ने चाहिँ नि अवधारणा भइसके पछाडि मिसुबिसी भन्ने जुन विश्वस्तरीय चाहिँ नि होइन एउटा विश्वमा एउटा ब्रान्ड छ मिसुबिसीको, त्यो चाहिँ कति 45वटा बस पनि फेरि हामीलाई जापानले चाहिँ नि थपिदिएको थियो कि। त्यसका लागि चाहिँ तपाईँहरूलाई अचम्म लाग्ला, यो जापान सरकारले बस मात्रै दिएन कि हामीलाई, त्यति बेला बिग्रियो आदि इत्यादि केही भयो भने पाटपुर्जाहरूको पनि चाहिँ नि त्यो सबै चाहिँ प्राविधिक सहयोग पनि हामीलाई दिएको थियो। हामीले चाहिँ नि त्यसलाई निरन्तर चलायौँ चलायौँ चलायौँ। जब चाहिँ नि तपाईँको चाहिँ नि यो 46 सालको कथित चाहिँ नि तपाईँको चाहिँ नि यो बहुदल चाहिँ नि आयो, अब यो पनि कसले ल्यायो के गरौँ म भन्दिनँ। अब अहिले चाहिँ तपाईँको चाहिँ नि के छ भन्दा एउटा यहाँ प्रश्न उठेको छ है, यो मैले भनिदिनुपर्छ। जस्तो उहाँ विदेशीहरूलाई पनि विभिन्न कम्पनीमा सिइओ नियुक्ति गर्नुपर्छ भन्ने सरकारले चाहिँ नि अब त्यो निर्णय गर्यो, राष्ट्रपतिले पनि अनुमोदन गरे भन्ने कुरा भयो। यसमा चाहिँ मेरो केही चाहिँ तपाईँको चाहिँ न लेना न देना, किन भन्दाखेरि जुन देशको उपप्रधान तथा गृहमन्त्री अनागरिक बन्छ भने अनागरिकले चाहिँ कुनै चाहिँ कार्यालयको सिइओ बन्नु चाहिँ मलाई चाहिँ कुनै चाहिँ आश्चर्य लागेको छैन। अब यो मदन शमशेर राणा र जगदम्बा राजा रानी नै भन्ने प्रचलन थियो राणाजीहरूलाई होइन। त्यति बेला त्यो सम्पत्ति त अब अहिले दीक्षित परिवारहरूले चाहिँ चलाइरहेका छन्, ती आचार्यहरू हुन् तिनीहरू, राममणि आदि भने आचार्य दीक्षित भने हुन् होइन। अब भोगचलन त उनीहरूकै स्वामित्वमा छ, तर त्यसमा पनि आफू चाहिँ कस्तो भने निसन्तान भनिन्छ नि, निसन्तान अब सम्पत्ति अथाह छ, अब के गर्ने भन्दाखेरि ल ठिक छ नि त, जनताहरूले सेवा पाउँछन् भनेदेखि हुन्छ भनेर 22 रोपनी जग्गा चाहिँ जगदम्बा रानीले चाहिँ उपलब्ध गराइदिएको हो साझालाई। त्यति बेला बहुदल पनि आएको थियो, त्यति बेला पञ्चायतले यसरी यहाँ दमन गर्यो त्यहाँ गर्यो आदि इत्यादि। बलिदान भन्ने फिल्म चाहिँ नि जस्तो लाग्छ मलाई मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्य, जसको विषयमा युएसएडबाट उनीहरू परिचालित छन् भन्ने कुरो अब सबैले चाहिँ बुझिसकेका छौँ होइन। यिनीहरूले एउटा चाहिँ गाना चाहिँ त्यो बलिदान हो कि एउटा कुन यस्तै जे होस् हरिवंश मदन कृष्णले नै त्यो अभिनय गरेको फिल्म हो। साझा बसमा जो पनि चढ्दछ क्यालेन्डरले 2 रुपियाँको टिकट काट्दछ भन्ने चाहिँ गीत पनि त्यति बेला खुब बलिदानको त होइन होला यो यही फिल्मको अर्को गीत पनि थियो, कहिले कृष्ण कहिले मोहन कहिले गिरिधर, अनेकपुरमा भगवान्ले लिन्छन् अवतार, एउटा भगवान आएका छन् गाउँमा मन परेर हजुरकै ठाउँमा, सुनको गजुरलाई भोट दिनु सबले मिली हाम्रो हजुरलाई भनेर चाहिँ नि त्यो फिल्मको नाम चाहिँ मैले बिर्सेँ। खैर केही छैन, त्यो फिल्ममा पनि यी कुराहरू देखाएका छन्, समेटिएका छन्। र साझा बसको सेवा सुविधा यति राम्रो थियो अब भनेर साध्य छैन। जस्तो अरू निजी सवारी साधनहरू पनि प्रयोगमा आएको थियो त्यो बेला होइन, किनभने महेन्द्र राजमार्ग, पृथ्वी राजपथ, सिद्धार्थ अरनीको यो धेरै चाहिँ नि सडक सञ्जालहरू त राजा महेन्द्रको ठुलो योगदान छ। अब हामी राजा महेन्द्रकै अब शालिगलाई चाहिँ नि होइन अब फुटाउँदै हिँड्छौँ भनेपछि अब के खाएर फुटाउँछौँ थाहा छैन मलाई। अब यात्रुहरू मानिलिउँ, मेरो खनाल बस सेवा समिति भन्ने मेरो छ। अब खनाल बस सेवा समितिबाट मैले चाहिँ नि सेवा सुरु गरेँ, मेरो चाहिँ नि 5-10 वटा बस भए। अब मैले काठमाडौँबाट चाहिँ नि बाहिर चाहिँ भनौँ न झापा भयो अथवा चाहिँ नि कञ्चनपुर सडक जहाँ जहाँ छ सञ्जाल, मैले यहाँबाट काठमाडौँबाट चाहिँ नि गाडी लिएर गएँ, मुङलिनमा म पुगेँ। अब मुङलिनभन्दा पनि अब तपाईँको चाहिँ नि मुङलिनमा पुग्दाखेरि साझा बस चाहिँ आधी घन्टा पछाडि आइपुग्छ है भन्दा यात्रुहरू चाहिँ आधी घन्टा बरु पर्खिने, साझामै चढेर जाने, त्यो किसिमको चाहिँ नि एकदम अति नै राम्रो सेवा चाहिँ साझा बसले चाहिँ दिएको थियो। अब यो त कति 19 सालबाट चाहिँ त्यसरी सुरु गरेको साझा बस 32 सालमा आएपछि हामीले ट्रली बस पनि हामीलाई चाहिँ चिनको सहयोगमा त्यो भएको थियो। त्रिपुरेश्वरबाट यहाँ सूर्यविनायकसम्म चाहिँ त्यो सेवा सञ्चालनमा आएको थियो र त्यो ट्रली बसको रङ पनि निलो नै हो है। र त्यो तपाईँहरूलाई अचम्म लाग्ला, अब यो भनो चाहिँ नि अब थेतराहरूलाई केही लाग्दैन, अब गाली गर्न थालिहाल्छन्। त्यो बस चाहिँ यिनीहरूले के गर्यो भने जब बहुदल आयो, बहुदल आइसके पछाडि बिस्तारै बिस्तारै आफ्ना कार्यकर्ताहरूलाई भर्ती केन्द्र बनाए, साझा पनि डुबेको त्यही भएर हो। र तपाईँहरूलाई म भनिदिन्छु, त्यो मित्सुबिसी र सुबुसु बसबाट जुन सेवा भएको थियो नि, पछि त यिनीहरूले चाहिँ 46 साल पछाडि भारतको चाहिँ नि त्यो पनि एकदम प्रसिद्ध नै हो है त्यो कम्पनी, टाटा कम्पनी। त्यति बेला एउटा भनाइ पनि खुब चल्थ्यो, गाडी चढ्नु टाटाको, जुत्ता लगाउनु बाटाको भन्ने। बाटा कम्पनी र टाटा कम्पनी यिनीहरू पनि एउटा विश्वस्तरीय नै भनिन्छ। तर जब चाहिँ नि 50वटा बस हामीलाई चाहिँ नि प्राप्त भयो टाटा कम्पनीको र त्यहाँबाट सेवा फेरि चाहिँ नि विस्तार त गरेको थियो साझाले, र कार्यकर्ता भर्ती केन्द्रको चाहिँ नि कारणले गर्दाखेरि त्यो पनि ध्वस्त बनाइयो, साझा पुरै घाटामा जान थाल्यो। अहिले पनि मैले सुनेअनुसार साझा यातायात घाटामै छ। अब घाटामाथि चाहिँ नि अब फेरि अब यो रङ डेन्टिङ पेन्टिङ भनेर 20-25 लाख कति चाहिँ अब बजेट विनियोजन गर्नुपर्ने अवस्था हुन्छ। त्यो त मुर्दामाथि कात्रो नै भयो। जसरी पनि चाहिँ देश र जनतालाई चाहिँ दरिद्र नै बनाउनु पर्ने अवधारणा अन्तर्गत अहिलेका खरानी ग्याङ पनि चलेको चाहिँ हामीले देख्छौँ। अब त्यो ट्रली बसको त तपाईँहरूलाई भन्दाखेरि अचम्म लाग्ला। हेर्नुहोस्, संसारमा अब हामी विद्युत 32 मेगावाट चाहिँ बङ्गलादेशलाई बेच्छौँ, कहिले भारतबाट चाहिँ अलिकति भएन के के भन्छौँ। विद्युत संसारमा बेचेर कुनै पनि राष्ट्र धनी भएका छैनन्। यो मान्छेहरूले चाहिँ भुटान धनी भयो भन्छन्, होइन, भुटानको पीडा अर्कै छ। उसले चाहिँ त्यो विद्युत चाहिँ जुन उत्पादन गरेको छ त्यो त भारत आफै चाहिँ तपाईँको ग्यारेन्टी बसेर होइन, विश्व ब्याङ्कसँग चाहिँ नि त्यो पैसा लिएर लगानी गर्दै त्यो विद्युत हामी किन्छौँ भनेर चाहिँ भुटानको विद्युत इन्डिया जान्छ। यसको पीडा छ भुटानलाई पनि। त्यो कति साह्रै चाहिँ सस्तो, त्यो कति 3 रुपियाँ जस्तो लाग्छ मलाई, 3 रुपियाँ जतिमा चाहिँ नि उता भारत खपत हुन्छ र भारतले चाहिँ बेच्नु पर्दाखेरि निकै चर्को कति 32-33 रुपियाँको चाहिँ हिसाबले चाहिँ भुटानले खरिद पनि गर्छ। बिजुली बेचेर संसारका कोही पनि राष्ट्रहरू धनी भएका छैनन्, त्यो बाहिर चाहिँ हल्ला गर्ने मात्रै हो। र विद्युत चाहिँ नि जुन देशमा बढी खपत हुन्छ र जनतालाई सर्वसुलभ ढङ्गले चाहिँ नि जहाँ जहाँ जुन जुन राष्ट्रले वितरण गरेका छन् ती देशहरू मात्रै चाहिँ आर्थिक रूपले फड्को मारेका छन्। जस्तो केही उद्योग गर्नु पर्यो भनेदेखि अब युनिटकै चाहिँ तपाईँको चाहिँ नि 20 रुपियाँ र 22 रुपियाँ, 14 र 15 भन्न थालेर हुँदैन नि। जनतालाई चाहिँ तपाईँको व्यापक चाहिँ उत्पादन गर्ने, 1 रुपियाँमा चाहिँ तपाईँको सेवा शुल्क लिएर दिन सकिन्छ नि त। जस्तो सबै दिनुपर्छ मैले भनिरहेको छैन, जस्तो खाना बनाउनको लागि कति चाहिन्छ त, जस्तो 100 युनिट 200 युनिटसम्म चाहिँ त्यो दिन सकिन्छ 1 रुपियाँको चाहिँ त दरले। त्यो सेवा हो नि त जनतालाई। जनताप्रति जन उत्तरदायी सरकार भनेको चाहिँ व्यवस्था भनेको संविधान जनताप्रति निष्ठा राखेरै गर्नु पर्यो। तर अब यहाँ के भयो भन्दाखेरि जो शासन सत्तामा आउँछ यो राष्ट्र चाहिँ मेरो पेवा हो, मेरो बाउको वीरता हो, मेरो बाउले चाहिँ ससुरालीबाट दाइजो ल्याएको वीरता हो भन्ने भावनाले ग्रसित चाहिँ नि भइसके पछाडि हामीले कहिल्यै पनि चाहिँ तपाईँको चाहिँ नि यो उन्नति प्रगति गर्न सक्दैनौँ। आर्थिक रूपमा हामी जहिले पनि दरिद्र नै हुन्छौँ। अब यो लुटेराहरूले कतिसम्म गरे भन्नुहुन्छ भन्दाखेरि सूर्यविनायक र त्रिपुरेश्वरको चाहिँ नि त्यो सडक किनारमा त्यो ट्रली बसको त्यो जुन माथि चाहिँ नि त्यो तार हुन्थ्यो नि, त्यो करेन्ट प्रवाह गर्ने त्यो पिलर, एउटा पिलर, ल मैले अहिले भने जुन निर्माण गर्ने जति लागत लाग्छ होइन, ल एउटा मात्रै पिलर बनाएर देखाओ त। जस्तो मैले खरानी ग्याङलाई मात्रै भने होइन, जस्तो यो कङ्ग्रेस एमालेकै पालामा यो चाहिँ यो सुरु भएको हो ट्रली बसको चाहिँ नि हविगत होइन। र यसमा चाहिँ पछिल्लो समय के गरे भनेदेखि त्यो बिजुलीको त जुन करेन्ट प्रवाह गर्ने त्यो लट्ठा जुन देखिन्थ्यो नि, त्यो लट्ठा चाहिँ तपाईँको चाहिँ असाध्यै राम्रो चाहिँ नि तपाईँको चाहिँ नि त्यो तामाको तारभित्र हुन्थ्यो कि। यो त कतिसम्म गरे भनेदेखि जाना जान चाहिँ नि फटाहरूले ट्याक्क चाहिँ नि तपाईँको चाहिँ नि त्यो ट्रली बस त त्यो एकपल्ट उता कोटेश्वरदेखि यहाँ त्रिपुरेश्वरसम्म सञ्चालन गरे, अनि गर्दै गर्दै साँगुरिँदै साँगुरिँदै यहाँ यो सिभिल हस्पिटलको ठ्याक्कै अगाडिपट्टि त्यो यातायात कार्यालयको पछाडिपट्टि राखे कि त्यो मिन भवनमा। अब त्यहाँ के गरे यिनीहरूले, यी अपराधीहरूले भन्दाखेरि त्यहाँ माओवादीको चाहिँ नि वाइसिएलको एउटा चाहिँ नि ग्याङ राखेका थिए। बिजुली चाहिँ तपाईँको चाहिँ फ्याट्ट चाहिँ तपाईँको चाहिँ नि होइन झ्याप्प अँध्यारो पार्ने, अनि त्यो तार काट्थे कि, तार काट्दै चाहिँ कबाडमा बेचेर खाए। साझाका चाहिँ संरचना पनि गरेको त्यही हो। र यतापट्टि तपाईँको चाहिँ नि के छ भन्नुहुन्छ भन्दाखेरि यो ट्रली बसको यति महँगा महँगा पाट पूर्जाहरू, आमामामामामा, त्यो चाहिँ तपाईँको चाहिँ नि त्यो पाट पूर्जा चाहिँ बेचेरै धेरैले यहाँ बिल्डिङ ठड्याए। यो चाहिँ नि राम्रोसँगले अनुसन्धान गर्ने हो भने यो बाबा ट्रली बसको त यो पाट पनि यति महँगा, यति राम्रा राम्रा, यति चाहिँ गुणस्तरीय थिए, यो सबै सिद्ध्याए। अनि जसले चाहिँ नि तपाईँको चाहिँ नि देश खरानी बनाउँछ, जसले चाहिँ नि भएका संरचना सिद्ध्याउँछन्, अनि अनाहकमा चाहिँ नि फेरि त्यसैलाई डेन्टिङ पेन्टिङका नाममा चाहिँ नि बजेट विनियोजन हुन्छ भने त्यो देशले कहिले चाहिँ उन्नति प्रगति गर्छ, यो मैले चाहिँ बुझ्न सकेको छुइनँ। कोही चाहिँ नि महानुभावहरू हुनुहुन्छ भने म मूर्खलाई बुझाइदिनुहोस्। राष्ट्रको चाहिँ नि सम्पदा जलाएर, राष्ट्रका सम्पत्ति बेचेर तपाईँको चाहिँ नि अनि चाहिने भन्दा बढी तपाईँको चाहिँ नि के छ भने निगमहरूमा निकायहरूमा चाहिँ नि भर्ती केन्द्र कार्यकर्तालाई चाहिँ तपाईँको चाहिँ नि भर्ती केन्द्र बनाएपछि कुन चाहिँ तपाईँको चाहिँ नि के छ भन्दाखेरि राष्ट्र चाहिँ समृद्ध भएका छन्? कुनै एउटा देश त देखाइदिनुहोस् न मलाई। अब रह्यो कुरो यो खरानी ग्याङ अहिले जुन छ, खरानी ग्याङको चाहिँ सरकार अहिले जुन चाहिँ बनिरहेको अवस्था छ, यसमा तपाईँहरूलाई एउटा कुरो म भनिदिन्छु। 24 गते, 23 र 24 गतेको चाहिँ तपाईँको चाहिँ यो जे जे चाहिँ नि घटनाक्रम भयो मुलुकमा होइन, राजनीतिक घटनाक्रम चाहिँ म भन्दिनँ यसलाई, त्यो अपराधीहरूले गर्ने चाहिँ नि कामै हो त्यो हो। 35-37 वर्षमा केही भएन, म त्यो चाहिँ म भन्दिनँ, अलिअलि चाहिँ भएकै हो। तर जनतालाई आर्थिक रूपमा सम्पन्न बनाउने कुनै पनि ठोस योजनाहरू चाहिँ कुनै दलहरूसँग र कुनै नेताहरूसँग देखिएन। र अहिलेको अहिलेका चाहिँ जुन यो नयाँ भनिएका चाहिँ जुन छन् यिनीहरूबाट त पटक्कै चाहिँ त्यो कल्पना गर्नै सकिँदैन। पुरानालाई गाली गर्ने होइन, गाली गलौजका भरमा चाहिँ हामी भए यसो गर्थ्यौँ उसो गर्थ्यौँ यो गर्थ्यौँ, त्यो हुँदैन। अब अहिले चाहिँ खरानी ग्याङले के भनिरहेको अवस्था छ भने अनिवार्य चाहिँ नि तपाईँको चाहिँ नि जनतालाई पनि चाहिँ सैनिक तालिम दिने भनिएको छ। यो भयङ्कर चाहिँ नि तपाईँको चाहिँ डरलाग्दो छ है अवस्था। यो मैले कुन हिसाबले यो भनिरहेको छु भन्दाखेरि यसमा हामीले अलिकति गम्भीरताका पूर्वक सोचौँ। यो फेरि खनालले विरोधको लागि विरोध गरौँ त्यो होइन, मैले त्यो भनिरहेको छैन। हो, जनतालाई पनि तपाईँको सैन्य तालिम भयो भने यसले दुईवटा कुरोको चाहिँ फाइदा पनि छ, म फाइदा पनि भन्दै जान्छु। जस्तो इजरायल भन्ने चाहिँ नि तपाईँको देश जुन छ, उनीहरूले द्वितीय विश्वयुद्ध पछाडि जुन चाहिँ भूमि होइन उनीहरूलाई चाहिँ अब त्यो प्राप्त भयो, यसरी उसरी त्यतातिर म जान्न। र विश्वभरिका चाहिँ नि यहुदीहरूले चाहिँ नि एउटा आफ्नो राष्ट्र त पाए नि त, त्यहाँ चाहिँ जनतालाई पनि तपाईँको चाहिँ अनिवार्य 2 वर्ष सैनिक चाहिँ तालिम ट्रेनिङ लिने चाहिँ त्यो प्रावधान छ। र जस्तो अहिले रसिया र चाहिँ तपाईँको चाहिँ युक्रेनको युद्ध भइरहँदाखेरि लाखौँ चाहिँ तपाईँको युक्रेनीहरू चाहिँ विश्वभरि चाहिँ छरिएका छन् शरणार्थीको रूपमा होइन। युद्ध हुँदाखेरि देश छाड्नेहरू धेरै छन् संसारमा, यो हुन्छ। तर इजरायल मात्रै एउटा यस्तो देश हो जुन देश चाहिँ युद्धमा चाहिँ तपाईँको चाहिँ नि होइन सामेल हुनुपर्ने बाध्यात्मक परिस्थितिको सिर्जना भयो भने विदेशमा छरिएर रहेका चाहिँ नि इजरायलीहरू पनि आफ्नो देशमा आउँछन् र बन्दुक समाउँछन् आफ्नो राष्ट्रको अस्तित्व र सतीत्व जोगाउनको लागि। त्यो हिसाबले हो भने नेपालीलाई पनि चाहिँ नि सैनिक तालिम दिनु चाहिँ नराम्रो म भन्दिनँ, भन्न पनि मिल्दैन। तर यो भित्र चाहिँ नि तपाईँको चाहिँ नि लुकेको डरलाग्दो षड्यन्त्र त मैले भनिदिनै पर्छ। किन दिइन्छ तालिम? मैले भने एउटा चाहिँ नि राष्ट्रको चाहिँ नि होइन रक्षाको खातिर त्यो तालिम चाहिँ नि राम्रो हो, अति राम्रो। र लडाइँ लड्नु परेन नेपाल चाहिँ नि होइन कसैसँग चाहिँ नि लडाइँमा फसेन भने पनि कमसेकम त्यो सैन्य तालिम लिँदा शरीरलाई चाहिँ एक किसिमको चाहिँ तपाईँको चाहिँ ऊर्जा पनि प्राप्त हुन्छ कि, जस्तो कसरत एक्सर्साइज भनिन्छ नि, कसरत राम्रो पाउँछ शरीरले, त्यो सकारात्मक पक्ष हो। तर मैले चाहिँ नि के चाहिँ अलिकति चाहिँ मैले भयङ्कर चाहिँ मैले डरलाग्दो परिस्थिति मैले चाहिँ यहाँ देख्दैछु यो मुलुकमा भने तालिम दिने ठिक छ, तालिम त हतियारको दिने कि नदिने? सैन्य तालिम भनेपछि त हतियार अनिवार्य पर्छ। हतियार अनिवार्य नै तपाईँको त्यहाँ भइसके पछाडि भोलि चाहिँ नि अर्को चाहिँ नि तपाईँको जस्तो यो खरानी ग्याङलाई 24 गते सिंहदरबार पोल्न पठाए जस्तै अर्को अङ्गारे ग्याङ चाहिँ नि गठन गरिदिन्छन्। र त्यो अङ्गारे हिजो चाहिँ नि माओवादीले पनि गरेको त्यही हो नि त, गरेको त्यही हो, सेनाको लुटो, प्रहरीको लुटो, लुटो त लुटो नि त। तर अब यो त 24 गते के छ भने मुलुकभरिका चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि विभिन्न चाहिँ तपाईँको हतियार प्रहरीका चौकीहरूबाट लुटिएका छन्, जेलमा चाहिँ नि तपाईँको चाहिँ फरार भएको हो, केहीलाई त नगण्य रूपमा त नेपाल प्रहरीले आफ्नो गच्छे अनुसार चाहिँ एरेस्ट गरेकै छ है। र ती हतियार त चाहिँ तपाईँको चाहिँ राज्यको होइन नियन्त्रणमा त आइसकेका छैनन्। अनि तालिम दिने चाहिँ तपाईँको चाहिँ जनतालाई तालिम दिने भन्ने, अब जनता सोझा छौँ होइन, जनता इमान्दार पनि छौँ, भड्काइदिइहाल्छन् भणुवाले, अनि त्यतै त्यतै कुद्छौँ। अनि भोलिका दिनमा अर्को विद्रोहको चाहिँ तपाईँको थालनी गराउनका लागि हात हतियार सहितको तालिम दिएर अनि अस्ति लुटिएका हतियार र गोलीगट्ठा चाहिँ ल अब फेरि ठोक्नुपर्छ भनेर मुलुकलाई फेरि चाहिँ नि खरानी बनाउने। र त्यो गरे बापत जस्तो अहिले चाहिँ तपाईँको चाहिँ खरानी ग्याङको पछाडि त त्यो सारालाई थाहा छ, सैनिकका चाहिँ नि अब होइन अहिलेका चाहिँ सेनापति पनि भनौँ र पहिलेका चाहिँ तपाईँको चाहिँ भूतपूर्व चाहिँ नि प्रतिलिपि चाहिँ शर्मा भनिन्छ होइन, उनको पनि भूमिकालाई चाहिँ हामीले चाहिँ नि गहिरिएर हेर्दाखेरि यो शङ्का मात्रै होइन, यो कुरो चाहिँ तपाईँको चाहिँ नि सत्यको निकट छ। यो सबै चाहिँ नि गर्ने गराउने, किनभने उनकै अभिव्यक्तिलाई आधार मान्दाखेरि मैले भने है यो यिनीहरू चाहिँ सामेल भएको चाहिँ अवस्था चाहिँ बुझ्नलाई कठिन छैन। र अब अहिले चाहिँ त्यो गरे बापत जस्तो सिंहदरबारमा आगो लगाइन्छु भन्ने चाहिँ व्यक्ति नै मुलुकको अहिले प्रधानमन्त्री छन् र हिजो काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि त्यो आगो लगाइन्छु भनेको थियो र चाहिँ तपाईँको सैनिक मुख्यालयमा प्रभुराम शर्मालाई के कारणले भेट्न गएर पटक पटक चाहिँ सैनिक चाहिँ तपाईँको चाहिँ मुख्यालयमा सेनाका चाहिँ तपाईँको चाहिँ प्रधान सेनापतिसँग काठमाडौँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ मेयरले चाहिँ बारम्बार साँठगाँठ गर्नुपर्ने रहस्य के हो र चाहिँ सिंहदरबार जलाएपछि काठमाडौँ महानगरपालिकाका दमकलको चाहिँ पाङ्रा किन खुस्काएर राखिएको थियो, यो छर्लङ्ग छ। त्यसो भए हुनाले अब अहिले त्यति गरे बापत होइन, बालेनलाई चाहिँ यो ठाउँसम्म ल्याउनको लागि चाहिँ तपाईँको चाहिँ भूमिका निर्वाह गरे बापत अहिले जुन जुन चाहिँ तपाईँको चाहिँ सरकारले मागेको छ नि त आवेदन यो राजदूतको, अहिले चाहिँ नि तपाईँ हेर्दै जानु होला, अहिले यो चाहिँ सार्वजनिक त भइसकेको छैन होला। यो खनालले कहाँबाट थाहा पायो, मैले कहाँबाट थाहा पाएँ त्यतातिर नजानुहोस् तपाईँहरू। अहिले चाहिँ नि राजदूतहरू मध्येमा चाहिँ नि पूर्व सेनापति तपाईँको चाहिँ नि प्रभुराम शर्मा, उनको एक नम्बरमा नाम चाहिँ तपाईँको चाहिँ तयारी अवस्थामा राखेको छ खरानी सरकारले। भनेपछि सिंहदरबार जलाउन त उनको पनि भूमिका रहेछ नि त, किनभने यहाँ त सिंहदरबार जलाउने नै तपाईँको गिरोह चाहिँ प्रधानमन्त्री, सिंहदरबार जलायौँ भन्ने चाहिँ सांसद, अब के के गरे कसो कसो गरे सबै चाहिँ गए, कोही मन्त्री कोही के कोही के, देशलाई खरानी बनाए बापत चाहिँ मुलुकको चाहिँ सरकारको चाहिँ तपाईँको चाहिँ प्रमुख अङ्ग अङ्गमा चाहिँ यही ग्याङको चाहिँ उपस्थिति रहेको चाहिँ अवस्था छ। अब यति हुँदाहुँदै अब चाहिँ तपाईँको त्यो गरे बापत त हामी पनि संलग्न छौँ, हाम्रो पनि हिस्सा चाहियो नि भन्ने हिसाबले अघिल्लो चाहिँ तपाईँको चाहिँ रक्षा मन्त्रीको रूपमा होइन एकजना चाहिँ बालाराम शर्मा कि के अरे ती जरसाब हो, उनलाई चाहिँ परराष्ट्र मन्त्रीको चाहिँ तपाईँको चाहिँ जिम्मेवारी चाहिँ दिएको थियो नि त। भनेपछि यो देश त कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि जो रक्षक उनै भइदियो भक्षक भन्ने अवस्थामा नेपाली जनता पुगेको अवस्था छ। अहिले हामी चाहिँ चारैतिरबाट चाहिँ असुरक्षाको घेरामा चाहिँ छौँ। हाम्रो सुरक्षा कसले गर्ने? जस्तो अहिले सेनालाई नै तपाईँको बदनाम गर्ने होइन, सेनाकै चाहिँ नि तपाईँको चाहिँ के छ भने यो भएन त्यो भएन दायाँ भएन बायाँ भएन, सीमामा जाँदैन, यो पनि गरेन त्यो पनि गरेन, ब्यारेकमा बसेर चाहिँ जुको ढाडिया जस्तै ढाडिया छ भनेर चाहिँ भनिरहे जसले भनेका छन्। अनि तिनीहरूकै चप्पल बोक्नका लागि चाहिँ हाम्रा सिपाहीहरू चाहिँ दुरुपयोग भएका छन्। उनीहरूलाई नै सेल्युट गर्दाखेरि कति मन रुँदो हो। ल अरू त अरू, यो कतिसम्म चाहिँ नि लज्जा चाहिँ नि हुँदो रहेछ, चाहिँ नि हिंता बोध हुँदो रहेछ भन्दाखेरि जस्तो 2063 62 63 भन्छन् नि देशद्रोहीहरूले, त्यति बेला चाहिँ शान्ति सम्झौता भनेर चाहिँ नि जुन त्यति बेला त राज्यले आतङ्ककारी नै घोषणा गरेको थियो माओवादीलाई होइन। आतङ्ककारीको तर्फबाट र सेनाको तर्फबाट चाहिँ हतियार बराबरी चाहिँ नि तपाईँको भण्डारण गर्ने र त्यसको चाबी चाहिँ आफै आफै बोक्ने भन्ने चाहिँ जुन हिसाबले चाहिँ सम्झौतामा आयो, त्यति बेला चाहिँ नि एउटा अडानबाट सैनिक नेतृत्व चुकेकै हो। कुन हिसाबले चुकेको हो भने ल अरू त परेन, हामीलाई तिमीहरूको हतियार चाहिएन होइन, हाम्रा सेनाका ब्यारेकबाट लुटेका त दियाउ न भन्नेसम्म अडान नराख्ने नेतृत्व भएपछि यो नेपाली चाहिँ सेनाको भनौँ न यो अवस्था कहाँ पुग्दैछ? यसले चाहिँ तपाईँको चाहिँ नि सेनाका चाहिँ तपाईँको सिपाहीदेखि चाहिँ देशभक्त जर्नेलहरूको चाहिँ तपाईँको चाहिँ नि यो जुन एउटा देशप्रतिको चाहिँ निष्ठा छ त्यसलाई हामीले चाहिँ के भन्ने? अब यिनै देशद्रोहीहरूका चाहिँ नि तपाईँको यिनै भडुवाहरूका जुत्ता चप्पल बोक्ने अनि कतिले भन्छन् नि तपाईँको सामाजिक सञ्जालतिर देख्नुहुन्छ होला, सेनाको काम भनेको त यो सलामी मलामी र गुलामी मात्रै चाहिँ नि रहेछ भन्ने चाहिँ नि हिसाबका चाहिँ अभिव्यक्ति पनि आउँछन् होइन। सामाजिक सञ्जालभरि चाहिँ यत्र तत्र सर्वत्र छरपष्ट हुन्छन्। यो चाहिँ शोभनीय भएन है भन्ने कुरा चाहिँ मेरो हो। अब यति भन्दाखेरि चाहिँ अब तपाईँको हुन त अब यो कहिले यो अहिलेलाई मात्रै त म भन्दिनँ होइन। अब यो पद पैसा र पावर प्रचण्डले भने जस्तै हामी बिग्रियौँ भने सप्रिया त थिएनौ प्रचण्ड तिमी पनि होइन, तिम्रो पनि जन्म चाहिँ तपाईँको राम्रो हिसाबले चाहिँ नेपालको राजनीतिमा भए होइन। र आफ्नो हतियार नै चाहिँ तपाईँको फिर्ता नल्याइकन शान्ति प्रक्रियामा सामेल भनिसकेपछि केही न केही चाहिँ त्यो बेलाको सैनिक नेतृत्व पनि चाहिँ तपाईँको चाहिँ माओवादीसँग चाहिँ साँठगाँठमा थियो भनेर चाहिँ त्यो जो कोही चाहिँ सर्वसाधारणले पनि चाहिँ त्यो अनुमान गर्न सक्ने विषय हो। र त्यति बेला सेनाकै वर्दी बहालवाला वर्दी लगाएकाहरूलाई पनि लगाएकालाई सबैले त भन्न मिल्दैन है, त्यत्तिकै चाहिँ सांसद बनाइदिएनन् होला नि त। नुन खाने चाहिँ सरकारको होइन, नेपालको चाहिँ तपाईँको चाहिँ मातृभूमिको, अनि काम गर्ने चाहिँ आतङ्ककारीको चाहिँ हतियार भएर अनि यो किसिमका चाहिँ त्यसो त यसो गरौँ न। अहिले चाहिँ जुन सेनाको चाहिँ बदनाम गर्ने काम भइरहेछ होइन, तिनीहरूलाई चाहिँ अझै पनि सलाम गर्दै गर्नु। नेतृत्वलाई भने मैले सम्पूर्ण चाहिँ सेना सङ्गठन मैले चाहिँ त्यो तपाईँहरूलाई मैले भनिरहेको छैन हो, त्यही देख्यौँ नि त। जसले चाहिँ सेनाको लागि चाहिँ बदनाम गर्छ उसैको जुत्ता चप्पल बोक्ने अनि उसैलाई सलाम गर्ने, यो स्वीकार्य भएन। र खरानी ग्याङले चाहिँ अहिले बडा राम्रो चाहिँ तपाईँको चाहिँ नि होइन भित्रभित्रै गदगद होलान्, हामीलाई त चाहिँ सेनाले साथ दिएको छ, यी दिएको छ। समय आएपछि हेर भाइ कसका के के भए, जुन चाहिँ नि तपाईँको वंशले चाहिँ नि होइन राष्ट्र चाहिँ एकीकरण गर्नुभन्दा सेनाको चाहिँ आधुनिकीकरण गरेको छ, एकीकरण गरेको छ, शाह वंशको कुरो गरिरहेको छु मैले। अनि त्यस पछाडि बल्ल चाहिँ गोर्खाबाट चाहिँ मुलुक एकीकरणको अभियानमा जाँदाखेरि तपाईँहरूलाई एउटा मैले यो घटना भनिदिनै पर्छ। हेर्नुहोस्, जयन्त राणा थिए। जयन्त राणाले चाहिँ नि तपाईँको चाहिँ नि गोर्खालाई आफ्नो मातृभूमि हो नि गोर्खा त, अनि नरभूपाल शाहलाई नै धोका दिएर उनी चाहिँ नि यता होइन जयप्रकाश मल्लसँग मिल्न आएका थिए। पछि चाहिँ गोर्खाली फौजले चाहिँ नि तपाईँको चाहिँ नि नुवाकोटमा आक्रमण गर्दाखेरि पनि तपाईँको चाहिँ नि के भयो भन्दाखेरि यिनै जयन्त राणाका छोरालाई चाहिँ त्यहाँ किल्ला बनाएर राखेको थियो। पछि जयन्त राणा पनि आफै भिन्न आए। त्यो चाहिँ भयङ्कर ठुलो चाहिँ गल्ती थियो त्यो। किन भन्दाखेरि गोर्खा त जयन्त राणाको त मातृभूमि थियो नि त। आफ्ना मातृभूमिका चाहिँ तपाईँको विरुद्ध चाहिँ तपाईँको चाहिँ सेनाकै चाहिँ तपाईँको चाहिँ कमान्डर चाहिँ आइसकेपछि के हुन्छ अवस्था? पछि चाहिँ तिनलाई चाहिँ पक्राउ गरेर पाता फर्काएर चाहिँ तपाईँको चाहिँ नुवाकोटको चाहिँ तपाईँको चाहिँ हल्दे कालिकामा त्यहाँ चाहिँ तपाईँको छाला तारिएको छ। तार्नुपर्छ। आफ्ना मातृभूमिका विरुद्ध चाहिँ जो जो चाहिँ जो सेना हुन् कि प्रहरी हुन् कि नेता हुन् कि तपाईँको विद्वान हुन् कि पत्रकार हुन् कि अलपत्रकार हुन् कि यो साहित्यकार हुन् कि के के कार हुन्, यी सबैको चाहिँ तपाईँको चाहिँ के छ भने छाला तार्छन् नेपाली जनताले। त ढिलो चाँडो मात्रै हो। तर आक्रोशित जनताले चाहिँ नि तपाईँको चाहिँ नि त्यो किसिमको चाहिँ नि गरे भने त बेग्लै कुरो। तर मैले मेरो तर्फबाट भन्नुपर्दाखेरि चाहिँ ती चाहिँ देशद्रोहीहरूलाई पनि चाहिँ जुन किसिमको चाहिँ तपाईँको चाहिँ कारवाही गरिन्छ त्यो चाहिँ कानुन बनाएर मात्रै है, त्यसले मात्रै चाहिँ तपाईँको चाहिँ सार्थकता पाउँछ। तर अब अहिले त अब जसलाई जे गर्न मन लागेको छ होइन त्यही गर्न चाहिँ छुट पाएको छैन। किन भन्दाखेरि जसले बढी चाहिँ अराजकता मुलुकमा चाहिँ तपाईँको चाहिँ फैलाउन सक्छ उसैलाई छाने रोजीको पद चाहिँ तपाईँको पनि पाउने अवस्था सिर्जना गरिएको छ। सधैँ यो चल्दैन र एउटा कुरो हेक्का रहोस्, चाहे जसो मलाई त सिधै भनिदिएको छु, यो देशमा चाहिँ 52 सालदेखि चाहिँ आतङ्कवादी गतिविधि सुरु हुँदा नि 17,000 भनेको छन्, तर मान्छे यहाँ 53,000 भन्ने पनि चाहिँ कुरो उठिया छ, कसैले 1.5 लाख भनेका छन्। अब अहिले चाहिँ तपाईँको चाहिँ नि कोही अङ्गभङ्ग भए के के भए यो चाहिँ नि अब मैले भनिरहनु पर्ने विषय होइन। तर एउटा कुरो के हो भन्दाखेरि अन्याय, अत्याचार, अभिमान, अहङ्कारबाट चाहिँ नि स्थापित गरिएको कुनै पनि चाहिँ तपाईँको चाहिँ व्यवस्था होस्, चाहे जुनसुकै संविधान होस्, चाहे चाहिँ जुनसुकै सरकार, बाहिरबाट हेर्दाखेरि जतिसुकै शक्तिशाली देखिए पनि छ नि, ती भने यो बालुवाको महल भन्छन् नि, तासको घर के गर्लम्म हुन्छ। र देश र जनताका चाहिँ विरुद्धमा चाहिँ खडा गरिएका कठपुतलीहरू हो, त्यो गर्ल्याम्म लडेका दिन सबै एउटै खाल्डामा पुरिन्छौ। यो चाहिँ हेक्का राखे हुन्छ। नेपाली जनतालाई तिमीहरू चाहिँ बारम्बार चाहिँ होइन दुरुपयोग गर्यौ। जुन दिन नेपाली जनताले चाहिँ आफ्नो स्वाभिमान चाहिँ पहिचान गरेर होइन ओहो कुरो यस्तो पो रहेछ भन्ने जुन दिन छर्लङ्ग चाहिँ हुन्छ नि, बादल फाटेर घाम छर्लङ्ग लागे जस्तो, त्यो दिन चाहिँ तिमीहरूले चाहिँ अब कसरी आफ्नो ज्यान जोगाउँछौ र चाहिँ।